साथीहरू नमस्ते, यहाँहरूलाई एवन एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरू समक्ष आर्थिक सर्वेक्षण। साथीहरू नमस्ते, यहाँहरूलाई एवन एजुकेसन युट्युब च्यानलमा स्वागत छ। सदा झैँ आज पनि म यहाँहरू समक्ष आर्थिक सर्वेक्षण ओसी 81 को सारांश मैले योभन्दा अघिल्लो भिडियोमा राखेको थिएँ। साथीहरू, आज अलि डिटेलमा आर्थिक सर्वेक्षणबाट विशेष गरी लोकसेवा तयारी गर्ने विद्यार्थीहरूले कुन कुन तथ्याङ्क जान्नुपर्ने हुन्छ र कुन कुन तथ्याङ्क एकदमै महत्त्वपूर्ण छन् भनेर अलि डिटेलमा भिडियो लिएर आएको छु। साथीहरू, भिडियो हेरेर साथ दिनुहोला र आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 24.09% हुने अनुमान छ साथीहरू। त्यसैगरी कुल ग्रास्त उत्पादनमा उद्योगको योगदान 13% र सेवा क्षेत्रको योगदान 65.9% रहेको छ। यसरी हेर्दा कृषि क्षेत्रको योगदान घट्दै गइरहेको छ भने उद्योग क्षेत्रको योगदान बढ्दै गइरहेको छ। साथीहरू, प्रति व्यक्ति कुल राष्ट्रिय आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन 1434 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ भने कुल खर्चयोग्य आय प्रति व्यक्ति कुल खर्चयोग्य आय 1843 अमेरिकी डलर पुग्ने अनुमान छ। त्यसैगरी मुद्रास्फीति 6.08% रहेको छ। फागुनसम्मको तथ्याङ्कलाई हेर्दाखेरि 6.5%मा सीमित राख्ने लक्ष्य लिएको थियो भने सीमाभित्रै रहेको देखिन्छ मुद्रास्फीति। भने 2080 फागुनसम्मको सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब 26 करोड रहेको छ भने रेडियो नेपालको प्रसारण पहुँच 93% जनसङ्ख्यामा पुगेको छ। डिजिटल टेलिभिजनको पहुँच 72% घरधुरीमा पुगेको छ भने सरकारी सेवामा महिला कर्मचारीको स्वामित्व बढ्दै गइरहेको छ। गत वर्ष 27.2 थियो, अहिले 28.5% पुगेको छ। तर अलिकति हेर्नुपर्ने विषय के छ भन्दा साथीहरू, संवैधानिक निकायमा महिलाको प्रतिनिधित्व 8.5% मात्रै रहेको छ महिला पदाधिकारीको। त्यसैगरी 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ, जुन गत वर्ष 95% थियो भने यो वर्ष बढेर 97.7%मा पुगेको छ। त्यसैगरी गत वर्षको कुल विद्युत जडित क्षमता 2666 मेगावाट थियो भने यो वर्ष बढेर 3060 मेगावाट पुगेको छ। यो मैले अगाडिको भिडियोमा पनि राखेको भएर सरस्वती भनेको मात्रै छु। हामीले हेर्नुपर्ने महत्त्वपूर्ण तथ्याङ्क, वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ र हामीहरू भन्छौँ वैदेशिक रोजगार असुरक्षित भयो, सुरक्षित बनाउनुपर्छ भनिरहँदाखेरि वैदेशिक रोजगारमा रोजगारीका क्रममा मृत्यु हुनेको सङ्ख्या कस्तो छ त, हाम्रो ट्रेन्ड कस्तो छ भनेर म यहाँहरू समक्ष 2070-71देखि 80-81सम्मको तथ्याङ्क लिएर आएको छु। साथीहरू, सरस्वती हेर्दाखेरि 70-71मा 877 जनाको मृत्यु भएको रहेछ, जसमा पुरुषको सङ्ख्या एकदमै बढी छ महिलाको भन्दा, किनकि महिलाभन्दा पुरुषको सङ्ख्या वैदेशिक रोजगारीमा जाने पनि बढी छ। भने पछिल्लो अब 2080-81मा वैदेशिक रोजगारीमा मृत्यु हुनेको सङ्ख्या पुरुषको 677 र महिलाको 17 जना गरी 694 रहेको छ। यो 2080 फागुन मसान्तसम्मको तथ्याङ्क हो। यसरी सरस्वती हेर्दाखेरि 10 वर्षमा 10,230 जनाको मृत्यु भएको देखियो र औसतमा करिब 1000 जनाको प्रतिवर्ष मृत्यु हुने तथ्याङ्क देखाउँछ। त्यसै गरी नेपालमा 45.31% वन क्षेत्र रहँदै गर्दा छिमेकी मुलुकमा वनको अवस्था कस्तो छ त भनेर मैले एउटा डाटा लिएर आएको छु। साथीहरू, भुटानमा सबैभन्दा बढी वन क्षेत्र छ। गत वर्ष 72सम्म 72.5% थियो, अहिले घटेर 69.71मा आएछ। नेपालमा 45.31%, श्रीलङ्कामा 34.1%, चीनमा 22.96%, भारतमा 21.71%, बङ्गलादेशमा 12.8%, पाकिस्तानमा 4.8%, मालदिप्समा 2.7% र अफगानिस्तानमा 1.9% वन क्षेत्र छ। साथीहरू, यसरी हेर्दाखेरि सबैभन्दा बढी वन क्षेत्र भुटानमा रहेछ भने सबैभन्दा कम वन क्षेत्र अफगानिस्तानमा देखियो। त्यसै गरी नेपालमा वन्यजन्तु संरक्षणको अवस्था कस्तो छ, विशेष गरी बाघ, अर्ना, गैँडा र कृष्णसारको गणना हुने गर्छ। 2022को तथ्याङ्क अनुसार नेपालमा बाघको सङ्ख्या 355 रहेको छ। 4 पटक बाघ गणना भयो। 2009 को गणना अनुसार 121 थियो, 2013 को गणना अनुसार 198 थियो, 2018 को गणना अनुसार 235 थियो भने 2022 को गणना अनुसार बाघको सङ्ख्या 355 रहेको छ। त्यसै गरी अर्नाको सङ्ख्या 2021 को गणना अनुसार 498 रहेको छ। गैँडाको सङ्ख्या 2021 को गणना अनुसार नेपालमा गैँडाको सङ्ख्या 752 रहेको छ भने कृष्णसारको सङ्ख्या 2022 को गणना अनुसार 375 रहेको छ। साथीहरू, आवधिक योजनामा उत्पादनमूलक उद्योगको उपलब्धि कस्तो छ, उत्पादनमूलक उद्योगको योगदान कस्तो छ भनेर म तथ्याङ्क लिएको छु। 11औं योजनामा 6.53% जिडिपीमा औसत योगदान 6.53% रहेको थियो भने 12औंमा आउँदा 6.15, 13औंमा 5.86, 14औंमा 5.62 र 15औं योजनामा 5.27 रहेको छ। साथीहरू, करिब 5 देखि 6 को बिचमा उत्पादनमूलक उद्योगको योगदान रहेको छ। यो एकदमै न्यून हो, यसलाई बढाउन आवश्यक छ। त्यसै गरी 15औं योजनाको अन्त्यसम्म कुल ग्रास्त उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान 6.5% पुर्याउने लक्ष्य पनि लिएको छ 15औं योजनाले भने अहिलेसम्मको अवस्था हेर्दाखेरि 5.2527% मात्र योगदान हुने देखिएको छ। त्यसै गरी नेपालमा उद्योगको सङ्ख्या र ती उद्योगबाट प्राप्त रोजगारी। नेपालमा अहिलेको अवस्थामा ठुला उद्योग 1403 वटा छन् र ती उद्योगले प्रति उद्योग औसतमा 136 जनालाई रोजगारी दिएका छन् भने मझौला उद्योग 2109 वटा छन् र मझौला उद्योगमा प्रति उद्योग औसतमा रोजगारी 90 जनाले प्राप्त गरेका छन्। त्यसै गरी साना उद्योग 5832 वटा रहेका छन् र साना उद्योगमा प्रति उद्योग औसतमा 55 जनाले रोजगारी प्राप्त गरेका छन्। यसरी हेर्दाखेरि नेपालमा कुल उद्योगको सङ्ख्या साना, मझौला र ठुला उद्योगको सङ्ख्या एक जोड्दाखेरि 9344 वटा उद्योग रहेका छन्, साना, मझौला र ठुला गरी, र ती उद्योगबाट औसतमा प्रति उद्योग 75 जनाले रोजगारी पाएका छन् साथीहरू। त्यसै गरी फागुनसम्म उद्योगको वर्गीकरण अनुसार दर्ता र लगानी, उद्योगलाई वर्गीकरण गरेर कुन उद्योगमा बढी दर्ता भएका छ र लगानी भएको छ भनेर हेरेको साथीहरू। यसमा उत्पादनमूलक उद्योगमा सबैभन्दा बढी 3445 उद्योग रहेका छन्, उद्योग दर्ता भएका छन्। त्यसै गरी सेवामूलकमा 2452, पर्यटनमूलकमा 2079 उद्योग दर्ता भएका छन्। उद्योग दर्ता र उद्योगको सङ्ख्या त्यति छ साथीहरू। कुल 9344 उद्योगमध्ये साना, ठुला र मझौला गरी कुल 9344 उद्योग छन्, जसमध्ये सबैभन्दा बढी उत्पादनमूलक उद्योग छन्, दोस्रोमा सेवामूलक उद्योग छन्, तेस्रोमा पर्यटनमूलक उद्योग छन् भने सबैभन्दा कम पूर्वाधार उद्योग रहेका छन्। ती उद्योगबाट प्रति प्रस्तावित रोजगारी 6,98,510 रोजगारी प्राप्त हुने प्रस्ताव गरिएको छ साथीहरू। त्यसै गरी देशगत रूपमा स्वीकृत विदेशी लगानी, विदेशी लगानी स्वीकृत भएको सबैभन्दा बढी देश कुन देशबाट भएको छ र सबैभन्दा कम कुन देशबाट भएको छ यो तथ्याङ्क राखिएको छ। सबैभन्दा बढी चीनबाट 2368 उद्योगका लागि विदेशी लगानी स्वीकृत भएको छ भने दोस्रोमा भारत छ, 8843 उद्योगका लागि विदेशी लगानी स्वीकृत भएको छ। त्यसै गरी तेस्रोमा अमेरिका रहेको छ 467, चौथोमा दक्षिण कोरिया रहेको छ 383। साथीहरू, मेन मुख्य चारवटा पढ्नुपर्ने हुन्छ हामीहरूले, किनकि यो जीकेमा सोध्न सक्ने प्रश्न हो। नागरिक उड्डयन सम्बन्ध प्रमुख सूचकहरू, विमानसँग सम्बन्धित प्रमुख सूचकहरू साथीहरू, यो विशेष गरी प्रथम पत्रमा सोध्न सक्ने तथ्याङ्क हो, त्यसैले मैले यहाँ राखेको छु। अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली वायु सेवाको सङ्ख्या 3 रहेको छ। यो 2019 देखि चेन्ज भएको छैन, हालसम्म सेम नै रहेको छ। नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या 31 वटा रहेको छ। द्विपक्षीय हवाई सेवा सम्झौता भएका देशको सङ्ख्या 41 पुगेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या 3 पुगेको छ, त्रिभुवन, गौतम बुद्ध र पोखरा। मुलुकभित्र उडान भर्ने रोटर एन्ड फिक्सिङ विङ सञ्चालन गर्ने कम्पनीको सङ्ख्या 22 पुगेको छ साथीहरू। मुलुकभित्र हवाईजहाज फिक्स्ड विङ उडान सञ्चालन गर्ने कम्पनीको सङ्ख्या यो त्यति महत्त्वपूर्ण छैन साथीहरू, 10 रहेको छ भने मुलुकभित्र हेलिकप्टर उडान गर्ने सञ्चालक कम्पनीको सङ्ख्या 12 रहेको छ।
यसमा हेर्नुपर्ने माथिका तीनवटा भए। त्यसै गरी सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्रे विमानस्थल, यो महत्त्वपूर्ण छ साथीहरू। सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्रे भएका विमानस्थलको सङ्ख्या 41 रहेको छ। त्यसै गरी हाल सञ्चालनमा रहेका कुल विमानस्थलको सङ्ख्या 33 रहेको छ। यो स्लाइडबाट हेर्न पर्ने मुख्य गरी यी दुईवटा तथ्याङ्क र यी दुईवटा चारवटा तथ्याङ्क हामीले हेर्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी यो अब कुल विद्युत 3060 मेगावाटबाट मध्ये कुन क्षेत्रको योगदान कति छ भनेर यहाँ देखाइएको छ साथीहरू। सबैभन्दा ठुलो हिस्सा जलविद्युतले ओगटेको छ 92.1%। त्यसै गरी दोस्रोमा सौर्य प्लान्टबाट 4.7%, थर्मल प्लान्टबाट 1.7%, वैकल्पिक ऊर्जा 1.2%, चिनी मिलबाट सहउत्पादन प्रविधि 0.2% गरेर 3060 मेगावाट पुगेको छ। यसरी सरसर्ती हेर्दाखेरि हामीले सौर्य प्लान्ट र वैकल्पिक ऊर्जा, विशेष गरी जलविद्युतभन्दा अन्य क्षेत्रको उत्पादनलाई बढाउनु पर्ने देखियो साथीहरू, किनकि नेपालमा वायु ऊर्जा, सौर्य ऊर्जा को प्रशस्त सम्भावना छ। सङ्घीय सरकारबाट गरिएको सडक विस्तार हालसम्म 34,267 किलोमिटर सडक विस्तार भएको छ, जसमध्ये कालोपत्रे 18,241 किलोमिटर, खण्डस्मित 7,697 किलोमिटर र कच्ची 8,329 किलोमिटर रहेको छ, जुन सङ्घीय सरकारबाट 34,267 किलोमिटर सडक हालसम्मको हो है साथी, यो एक वर्षको नभएर हालसम्मको तथ्याङ्क हो यो। हालसम्म 34,267 किलोमिटर सडक विस्तार भएको छ। मोबाइल र इन्टरनेट सम्बन्धी विवरण। इन्टरनेट ग्राहकको घनत्व 143.8 पुगेको छ, यो प्रत्येक वर्ष बढ्दै गइरहेको छ। मोबाइल टेलिफोन ग्राहकको घनत्व 121.6%। यी दुई तथ्याङ्क एकदमै महत्त्वपूर्ण छन् साथीहरू, हेर्नुहोला। त्यसै गरी मोबाइल टेलिफोन ग्राहक 355, यो त्यति महत्त्वपूर्ण छैन भने स्थानीय तहको केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट सबै स्थानीय तहमा पुगिसकेको छ। त्यसै गरी अर्को हामीले हेर्नुपर्ने यसबाट विशेष गरी दुईवटा तथ्याङ्क हेर्नुपर्ने हुन्छ। अप्टिकल फाइबर 14,053 किलोमिटर विस्तार भएको छ। यी तथ्याङ्क त्यति महत्त्वपूर्ण छैनन्। मातृ मृत्युदरको प्रदेशगत स्थिति, मैले मातृ मृत्युदर कति छ, कस्तो छ ट्रेन्ड भनेर मैले अगाडिको भिडियोमा राखेको छु नि, आज प्रदेशगत स्थिति लिएर आएको छु साथीहरू। सबैभन्दा बढी मातृ मृत्युदर लुम्बिनी प्रदेशमा देखियो, 207 जना रहेछ भने सबैभन्दा कम मातृ मृत्युदर बागमती प्रदेशमा देखियो, 98 जना रहेको छ। स्वास्थ्य सम्बन्धी सूचक, औसत आयु 71.3 वर्ष, कुल प्रजनन दर 1.9 प्रति महिला 1.9 जना, परिवार नियोजनका आधुनिक साधन प्रयोगकर्ता दर 42.7%, नवजात शिशु मृत्यु दर प्रति हजार जीवित जन्ममा जन्मेको 28 दिनभित्रका शिशुलाई नवजात शिशु भनिन्छ, जुन प्रति 1000 जन्ममा 21 जना, यो 2016 को प्रक्षेपणमा आधारित छ, 21 जना रहेको देखिन्छ। शिशु मृत्युदर जन्मेको एक वर्षभित्रका 1000 बच्चा जन्मिँदाखेरि 17 जनाको मृत्यु हुने राष्ट्रिय जनगणनाको तथ्याङ्कले देखाएको छ। त्यसै गरी बाल मृत्युदर 5 वर्ष मुनिका प्रति हजार जीवित जन्ममा 22.9 जनाको मृत्यु हुने यो तथ्याङ्क देखाउँछ। त्यसै गरी कम्तीमा 4 पटक गर्भ जाँच गराउने गर्भवती महिला 80%, अझै पनि 20%, 19.5% महिलाले कम्तीमा 4 पटक गर्भ जाँच गराउँदैनन्। त्यसै गरी दक्ष प्रसुतिकर्मीबाट प्रसुति गराउने गर्भवती महिलाको प्रतिशत 80.1% रहेका छन्। अझै पनि करिब 20% महिलाहरूले दक्ष प्रसुतिकर्मीबाट प्रसुति गराउन सकेका छैनन्। स्वास्थ्य संस्थामा प्रसुति गराउने गर्भवती महिलाको प्रतिशत 79.3% रहेको छ। अझै पनि करिब 20% महिलाहरू घरमै प्रसुति गराउने अवस्था रहेको देखिन्छ। त्यसै गरी पूर्ण रूपमा खोप लगाउने बालबालिका 80% रहेका छन्। पूर्ण रूपमा सबै प्रकारका खोप लगाउने बालबालिकाको प्रतिशत 52% रहेको छ साथीहरू। यसरी हेर्दा करिब 20% महिलाहरू अझै पनि स्वास्थ्यको पहुँचबाट टाढा रहेको देखिन्छ। साक्षरता दर 6 वर्षभन्दा माथिको 76.3%, साक्षरता दर 15 देखि 24 वर्षका बिचको साक्षरता दर 94.2%, 15 वर्षभन्दा माथिको साक्षरता दर 71.2% रहेको छ साथीहरू। त्यसै गरी खानेपानी र सरसफाइको स्थिति। आधारभूत खानेपानी सेवा पुगेको जनसङ्ख्या 96.75%, आधारभूत सरसफाइ पुगेको जनसङ्ख्या 95.5%, उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या 27.76%, प्रशोधनसहितको ढल पुगेको जनसङ्ख्या 2.34% साथीहरू। यसरी हेर्दाखेरि थाहा हुन्छ करिब 75% जनसङ्ख्या अझै पनि स्वच्छ मध्यम स्तरको खानेपानीको पहुँचबाट टाढा छ। प्रदेशगत विद्युत उत्पादन क्षमता, यो हाम्रो महत्त्वपूर्ण तथ्याङ्क छ। गत वर्षसम्म हाम्रो बागमती प्रदेश पछाडि थियो। जब बागमती प्रदेशको यो अप्पर तामाकोशीको 456 मेगावाट थपियो, त्यसपछि सबैभन्दा बढी विद्युत उत्पादन हुने प्रदेश बागमती प्रदेश छ भने सबैभन्दा बढी बागमती प्रदेशमा 1196 मेगावाट, त्यसै गरी कोशी प्रदेशमा 500, गण्डकी प्रदेशमा काली गण्डकी जलविद्युत आयोजना लगायतका जलविद्युत आयोजना यहाँ छन्। दोस्रोमा गण्डकी प्रदेश जसमा 933 मेगावाट विद्युत उत्पादन हुन्छ भने तेस्रोमा कोशी प्रदेश 570 मेगावाट भने सबैभन्दा कम विद्युत उत्पादन हुने प्रदेश भनेको कर्णाली प्रदेश हो, जसमा 16 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ हालसम्म। जलवायु परिवर्तन आजको विश्वव्यापी चुनौतीको रूपमा सामना गर्नुपर्ने अवस्था आएको छ। जलवायु परिवर्तनको असरबाट कुनै पनि देश अछुतो रहन सकेको छैन। जलवायु परिवर्तन यस्तो असर हो साथीहरू, कसले बढी उत्सर्जन गर्छ हरितगृह ग्यास, कसले कम गर्छ भन्ने आधारमा जलवायु परिवर्तनको असर हुँदैन। यसले विशेष गरी टापु राष्ट्रहरू र हिमाली राष्ट्रहरूलाई बढी असर गर्छ। नेपाल पनि हिमाली राष्ट्र भएकोले नेपालमा पनि जलवायु परिवर्तनको जोखिम बढी छ, तर नेपालले जलवायु परिवर्तनमा असर गर्ने हरितगृह ग्यासको उत्सर्जन एकदमै कम गर्छ। त्यसरी हेर्दाखेरि सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने मुलुक कुन कुन छन् त भनेर मैले यहाँ डाटा राखेको छु। सबैभन्दा बढी चीनले हरितगृह ग्यास उत्पादन गर्छ भने दोस्रोमा अमेरिका, तेस्रोमा भारत, चौथोमा EU अन्तर्गतका 20वटा राष्ट्रहरू, पाँचौँमा इन्डोनेसिया, रुस, ब्राजिल, जापान, इरान र क्यानाडा। यी भनेका सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरू हुन् साथीहरू। त्यसै गरी लैङ्गिक समानता, सशक्तिकरण, यौन हिंसा र मानव बेचबिखनको अवस्था, यो सशक्तिकरण सूचकाङ्क भनेर आउँछ साथीहरू। महिला र पुरुषको ज्याला दरको अनुपात, अझै पनि महिला र पुरुषको ज्यालामा भिन्नता छ साथीहरू। 2022को तथ्याङ्क अनुसार महिला र पुरुषको ज्यालाको अनुपात 0.66 रहेको छ। लैङ्गिक असमानता सूचकाङ्क 0.452 रहेको छ। लैङ्गिक सशक्तिकरण मापन सूचकाङ्क 0.62 रहेको छ। जीवनकालमा शारीरिक यौन हिंसामा पर्ने 5 देखि 49 वर्ष उमेर समूहका महिलाहरू 12.2% रहेका छन्। कुनै न कुनै प्रतिशतको प्रकारको यौन हिंसामा पर्ने महिलाको सङ्ख्या 12.2% रहेको छ। सङ्घीय संसदमा महिला प्रतिनिधित्व 33.5% रहेको छ भने प्रदेश संसदमा महिला प्रतिनिधित्व 36.36% रहेको छ। स्थानीय तहमा महिला प्रतिनिधित्व 41% रहेको छ भने निजामती सेवाको नीतिगत तहमा रहेको महिला प्रतिनिधित्व 13.6%। निजामती सेवामा 28.5% महिला प्रतिनिधित्व छ, तर नीतिगत तहमा 13.6% मात्र महिला प्रतिनिधित्व छ भनेको तल्लो तहमा नायब सुब्बा, खरदार को लेभलमा महिलाको सङ्ख्या बढी छ, तर माथि सहसचिव, सचिवको लेभलमा महिलाको सङ्ख्या एकदम कम छ भन्ने देखिन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। भिडियो कस्तो लाग्यो यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ, केही सुधार गर्नुपर्ने पक्षहरू छन् भने सुधारको लागि सुझाव पनि दिनुहुनेछ र आगामी दिनमा कुन टपिकमा भिडियो बनाउँदा उपयुक्त हुन्छ त हजुरहरूले कुन टपिकको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला, म त्यही टपिकको भिडियो लिएर आउनेछु। धन्यवाद, नमस्कार।